बा आमाले पसिनाले घर बनाउँछन्, तर सन्तानले त्यही घर छोडेर पासपोर्ट बनाउँछन्। आजको यो कथा त्यसै घरको हो जहाँ माया र बाध्यता दुवै टक्राउँछन्। फिल्म आबाट आमा एउटा यस्तो चलचित्र जसले तपाईँको मन हल्लाउनेछ, आँखा रसाउनेछ र हृदयभित्रको आमा बुबाको सम्झना जगाउनेछ। नमस्कार, म हुँ बालकृष्ण खनाल, तपाईँलाई स्वागत छ कार्यक्रम सिनेमा नेपालमा।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो सिनेमा नेपाल, सिनेमा नेपाल, सिनेमा नेपाल।
फिल्म आबाट आमाको प्रदर्शन मिति अब आधिकारिक रूपमा तय भएको छ। निर्माताले बुधबार पोस्टर सार्वजनिक गर्दै 16 माघलाई प्रदर्शन मितिको रूपमा घोषणा गरेका छन्। पोस्टर सार्वजनिक भएसँगै नेपाली चलचित्र क्षेत्रमा फेरि एउटा भावनात्मक हल्ला चल्न थालेको छ। यो फिल्मले त आमा बुबा सम्झाउनेछ रे। पोस्टरमा लेखिएको एक लाइनले नै दर्शकको मन छोएको छ। बा आमाले पसिनाले घर बनाउनु भयो, हामीले रहर र बाध्यताले पासपोर्ट बनाउनु पर्यो। यो शब्द मात्र होइन, आजको पुस्ताको यथार्थ हो, जसले आफ्ना अभिभावकको माया पछाडि छोडेर स्वप्नको सहरमा यात्रा गर्छन्। फिल्म आबाट आमा यही वास्तविकता भित्रको भावनात्मक सन्देश बोकेको छ। पोस्टरमा विपना थापा, प्रदीप रावत, पल शाह र सिमरन पन्त देखिएका छन्। चार पात्र, चार दृष्टिकोण र एउटै मर्म, माया कहिले पुरानो हुँदैन। पोस्टरले कथावस्तु र चरित्र चित्रण दर्शाउँछ। बा आमाले पसिनाले घर बनाउनु भयो, हामीले रहर र बाध्यताले पासपोर्ट बनाउनु पर्यो भन्ने बटम लाइन फिल्मको छ। यो नारा हेर्दा पनि फिल्मले सन्तान र अभिभावकको कथालाई पेश गर्छ। पोस्टरमा विपना थापा, प्रदीप रावत, पल शाह, सिमरन पन्त चित्रण गरिएको छ। फिल्मको निर्देशन र पटकथा लेखन चन्द्र पन्तले गरेका हुन्। आर्या पन्तको प्रस्तुति छ। फिल्ममा ओमकार पन्त, कृष्णप्रसाद सुवेदी, ध्रुव नेउपाने, प्रकाश कुँवर र क्षितिज ढुङ्गाना निर्माता रहेका छन् भने कार्यकारी निर्मातामा करण सिंह रसाइली रहेका छन्। यो चलचित्र विपना थापाको लागि कमब्याक हो। लामो अन्तरालपछि उनी पर्दामा पुनः फर्किएकी छन्, त्यो पनि आमाको रूपमा फर्किँदै। एक त्यस्ती आमा जसले सन्तानको सुखका लागि आफ्नै सपनाको बलिदान गर्छ। त्यस्तै पल शाहका लागि यो फिल्म जीवनको नयाँ अध्याय हो। विवाद र विरामपछि अब उनले पारिवारिक र भावनात्मक कथामा पुनरागमन गरेका छन्। उनको चरित्रले दर्शकको हृदय छोइदिने अपेक्षा गरिएको छ। साथमा प्रदीप रावत र सिमरन पन्तको उपस्थिति फिल्ममा थप गहिराई र विविधता लिएर आएको छ। फिल्मको निर्देशन र पटकथा लेखन चन्द्र पन्तले गरेका छन् भने चन्द्र पन्त एक यस्ता व्यक्ति जसले भावनात्मक र यथार्थपरक कथा भन्न जानेका छन्। फिल्मको प्रस्तुति आर्या पन्तले गरेका छन्। निर्मातामा ओमकार पन्त, कृष्णप्रसाद सुवेदी, ध्रुव नेउपाने, प्रकाश कुँवर र क्षितिज ढुङ्गाना रहेका छन्। त्यस्तै कार्यकारी निर्माता करण सिंह रसाइलीको हो। यो टिमको उद्देश्य मनोरञ्जन मात्र होइन, समाजलाई सोच्न बाध्य बनाउने कथा प्रस्तुति गर्नु हो। आबाट आमा नाम सुन्दा नै एउटा गहिरो अर्थ लुकेको छ। आबाट अर्थात् बाटो र आमा अर्थात् माया। जिन्दगीको बाटोमा हाम्रा सबै सुरुवात आमा बुबाबाटै हुन्छन्, तर कहिलेकाहीँ सफलता र रहरका बीचमा त्यो बाटो बिर्सिने गर्छौँ। फिल्मले यही बिर्सनु र सम्झनुको सङ्घर्ष देखाउनेछ, जहाँ विदेशीको सन्तान र घरमा प्रतीक्षारत आमा बुबा बीचको कथा भावनात्मक र यथार्थपरक रूपमा प्रस्तुति गरिएको छ। निर्देशक चन्द्र पन्त भन्छन्, यो फिल्म हँसाउने होइन, महसुस गराउने फिल्म हो, जसले तपाईँलाई आफ्ना आमा बुबा सम्झाउनेछ। यो भनाइ सुन्दा नै बुझिन्छ फिल्मको आत्मा मनोरञ्जनभन्दा गहिरो भावनामा टेकेको छ। पछिल्ला वर्षहरूमा मन बिनाको धन, परान जस्ता फिल्महरूले भावनात्मक कथा बोकेर दर्शकको मन जितिरहेको छ। अब आबाट आमा पनि त्यही लहरमा हिँड्दैछ, तर यसमा थपिएको छ एक पिँढीको कथा, रहर र जिम्मेवारी बीचको सङ्घर्ष। दर्शकहरूलाई फिल्मले आफ्ना आमा बुबा सम्झाउने, आँसु झार्ने र अन्त्यमा आत्मगौरव महसुस गराउने सम्भावना रहेको छ। फिल्म 16 2082मा देशभरका हलहरूमा प्रदर्शन हुँदैछ।
पोस्टरले नै उत्सुकता बढाइसकेको छ। अब दर्शकहरू ट्रेलरको प्रतीक्षामा छन्। यदि कथा, अभिनय र निर्देशनले साथ दियो भने आबाट आमाले 2082 सालको सबैभन्दा हृदयस्पर्शी नेपाली फिल्मको उपाधि जित्न सक्नेछ। हामी विदेशको हावामा सास फेर्छौँ, तर घरको माया कहिल्यै बिर्सन सक्दैनौँ। बा आमाले पसिनाले बनाएको घरलाई सम्झिनुहोस्, किनभने उनीहरू अझै ढोकामा हरेक साँझ पर्खिरहेका छन्। आबाट आमा यही सम्झना र माया जगाउने चलचित्र हो। यदि तपाईँलाई पनि आमा बुवाको माया सम्झन मनपर्छ, त्यसो हो भने यो फिल्म तपाईँहरूकै लागि हो। 16 माघमा सिनेमा हलमा पुग्नुहोस्, आबाट आमा हेर्नुहोस् र आफ्ना आमा बुवासँग त्यो माया महसुस गर्नुहोस्। र यदि तपाईँलाई हाम्रो यो प्रस्तुति मन पर्यो भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोस्, ताकि हामी तपाईँका लागि नेपाली सिनेमाका हरेक धड्कन बोकेर आउन सक्छौँ। म बालकृष्ण खनाल कार्यक्रम सिनेमा नेपालको आजको यो एपिसोडबाट बिदा हुन्छु। नमस्कार।
ताजा अनि सत्यता चलचित्रको खास समाचार यो cinema Nepal, cinema Nepal, cinema Nepal.